सभामुख महोदय, जनताले हामीबाट समस्या समाधान र परिवर्तनको अपेक्षा गरेका छन्। त्यसैले मैले विगतमा सदनमा उठाएका विषयको सुनवाई नभएसम्म नयाँ विषयमा प्रवेश गर्न चाहन्न। पार्किङ शुल्कका विषयमा आएका गुनासाहरूलाई लिएर म स्वयं सम्बन्धित निकाय गृह, भौतिक र अर्थ मन्त्रालय पुगेर समन्वय गरेको छु, तर आश्वासन बाहेक अहिलेसम्म जनताले ठोस समाधान भने पाएका छैनन्। त्यसैले यस विषयमा सरकारको स्पष्ट जवाफ र तत्काल समाधान आवश्यक छ। सभामुख महोदय, जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवार आज पनि पीडामा छन्। सरकारले उनीहरूलाई के सहयोग गर्यो, उनीहरूको भविष्य सुनिश्चित गर्न के व्यवस्था गरेको छ, यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ। साथै सुनसरीका घटना सुरुवातमा आगोको झिल्का जस्तै थियो, तर समयमै संवेदनशील भएर सम्बोधन हुन नसक्दा ठुलो रूप लियो। यस्ता घटना फेरि नदोहोऱ्याउन् भन्नका लागि सरकार घटना भएपछि मात्र होइन, घटना हुनु अघि नै जोखिमको पहिचान गरी जनताको गुनासो सम्बोधन गर्ने प्रभावकारी संयन्त्रसहित अघि बढोस्।